नमस्कार, म चेउन बस्ने ठुलाघरे, मेरो घर सङ्खुवासभा, धर्मदेवी नगरपालिका 9 पुपाङ्गु, अहिले काठमाडौँ। शार्दूल विक्रीडित छन्दमा मैले एउटा कविता कोरेको छु। यो प्रकृति र म भन्ने छ। मेरो र प्रकृतिको सम्बन्ध कस्तो छ? म नभए प्रकृति बाँच्दैन चाहिँ होइन, प्रकृति नभए म बाँच्दिनँ। त्यसैले गर्दा हाम्रो सम्बन्ध चाहिँ एकदमै गाढा छ। त्यही भएर यो कविता लेखेको छु। यहाँ मैले प्रकृतिलाई सम्बोधन गर्दै। हर्रो केसर चाँप चन्दन धुपी बर्रो टटेलो कतै, खुर्पानी तुलसी समी शिवबुटी बोझो भलायो यतै। यार्सा गुम्बुर चिराइतो कुटमिरो गुरुजो हुँदैनन् भने, मिल्ला उज्जन के गरी भुवनमा भास्वत गुमायौँ भने। मिल्ला उज्जन के गरी भुवनमा भास्वत गुमायौँ भने। चाँदीका सुनका हिरा फटिकती मोती अनेकौँ जल, तामा पितल लौह नील मखरी सोडा सिसा मार्बल। उम्दा रङ्गित दिव्य पत्थरहरू हाम्रै खजाना बने, हाँसौला तर बाँच्नु नाच्नु कसरी माटो बिलायो भने। हाँसौला तर बाँच्नु नाच्नु कसरी माटो बिलायो भने। धाता आर्जनमाथि स्वच्छ मनले आँखा घुमायौँ भने, हाम्रा चाह सबै अदम्य रहला माया लगायौँ भने। सम्हाल्दै धरती असाध्य गुनिला बाली लगायौँ भने, बाँचौँला तर मर्दछौँ बगरमा पानी हरायो भने। बाँचौँला तर मर्दछौँ बगरमा पानी हरायो भने। जोगाए वन सम्पदा जतनले भूस्रोत नाना थरी, बेचेरै पनि राष्ट्र बन्छ बलियो नेपाल यस्तै गरी। सोचेमा अति पौरखी मगजले चोटी र तारा छुने, बाँचौँला तर मर्दछौँ डगरमा हावा निदायो भने। बाँचौँला तर मर्दछौँ डगरमा हावा निदायो भने। राख्नै पर्दछ दीर्घ सोच मनमा लामो दिगो जिन्दगी, कोसेली अनमोल रत्न छ भने आरोग्यता ताजगी। माटो जङ्गल नीर वायु जल यो आफ्नै बनायौँ भने, बाँचौँला सहजै युगौँ युगभरि जुक्ति लगायौँ भने। बाँचौँला सहजै युगौँ युगभरि जुक्ति लगायौँ भने। जुक्ति लगायौँ भने। जुक्ति नलगाए त पक्कै पनि बाँचिँदैन। प्रकृति चाहिँ दिनानुदिन नष्ट र क्षय हुँदै गइरहेको छ। हामी सबैले मिलेर बचाउनु पर्छ। हस् त, धन्यवाद, नमस्कार। सुनिदिनु भयो। आउँदो हप्ता फेरि अर्को मिठो कविता लिएर आउनेछु। हस् त, अहिलेलाई धन्यवाद, नमस्कार।